लागिरहेको छौँ दर्शकबिन साल्पा पोखरीतर्फ। लामा अक्षरमा लेखिएको यो लिपिहरू त बुझिँदैन, यसरी चाहिँ मजाले लेखिएको छ यहाँनिर। सबै छैन कि यो उडाएको भनौँ भने पनि खोइ कतै छैन, यो काठ काँटी मात्रै छ। ट्याक्कै हामीले यो प्रतिमालाई मजाले निहाल्न सकिने रहेछ। मजाले यहाँ बौद्ध बनाइएको छ। गुराँस प्रजातिकै यो बोट बिरुवा रहेछ, वनस्पति रहेको छ, तर यसको नाम चाहिँ कुर्लिङ्गो रहेछ। खुलो खुलै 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 खुलो साल्पा पोखरी खुलो, जय साल्पा पोखरी। म चाहिँ अब साल्पामा आएर साल्पाको पानी चाहिँ मजा, त्यो फोहोरहरू चाहिँ सबै हामीले डस्टबिनमा हाल्नुपर्ने हुन्छ है। अब चाहिँ म पूजा गर्नलाई तयारी गरेर पूजा गरेर सबैले यहाँनिर ठुलो यसरी त्रिशूल पनि गाडिएको छ। त्रिशूल पनि अति धेरै चढाउने गरिन्छ रहेछ। यस्तो यसरी गणेशको आकृति बनाइएको छ। यो ढुङ्गालाई नै कुदेर
किराँत राईहरूको धुमधुम अनुसार।
संस्कार संस्कृति पहिचानलाई चाहिँ झल्काएर बनाइएको यो प्रतिमालाई चाहिँ अहिले हामी निहालिरहेका छौँ। समुद्री सतहबाट 3348 मिटर उचाइमा। जय साल्पा पोखरी। आदरणीय दर्शकबिन नमस्कार, फेरि पनि अब हजुर समक्ष म उपस्थित भइसकेको छु। अब चाहिँ हामी पार्ट 3 मा चाहिँ हामी उपस्थित भएका छौँ। अहिले चाहिँ अब हामी ट्याक्कै लाएर यहाँनिर आएर बास बस्यौँ। बास बसिसके पछाडि हाम्रो यात्रालाई साल्पा पोखरीतर्फै अगाडि बढाइरहेका छौँ र साल्पा पोखरीमा गएर केही पूजाहरू गर्नेछौँ। त्यहाँ रहेको हामी प्रतिमाहरू र किराँत उत्पन्न भएको ठाउँ स्थान साल्पा पोखरी पनि आरम्भ गराउनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ हाम्रो यात्रा चाहिँ कन्टिन्यू रूपमा चाहिँ साल्पा पोखरी हुनेछ। ब्यागहरू चाहिँ परै छोडेर आइयो, गरम हुन्छ, त्यही भएर चाहिँ यसरी हामीले बोकेर लागिरहेको छौँ। जस हाम्रो साल्पादेखि सिलिचुङ पुग्ने योजना हो। अहिले चाहिँ तर पानी परिरहेको अवस्था छ, सफल भइन्छ कि भइँदैन त्यो पनि लागिरहेको छ। र अहिले चाहिँ चारैतिर बादलले ढपक्कै ढाकेको हुनाले वरिपरिको भ्यूहरू चाहिँ क्याप्चर गर्नु नपाएको अवस्था छ। त्यसको लागि चाहिँ मैले हजुरहरू सामु चाहिँ सरी भन्न चाहेँ, किनकि मौसमले साथ नदिएपछि चाहिँ वरिपरिको भ्यूहरू चाहिँ क्याप्चर गर्नु सकिएको छैन। र अब हामी हाम्रो यात्रालाई अघि बढाइरहेका छौँ। अझ हामी साल्पादेखि सिलिचुङ पुग्न सफल भइन्छ कि भइँदैन त्यो पनि हामी सकभर कोसिस गर्नेछौँ। पानी पऱ्यो भने पानीले परेपछि मौसमले साथ दिएन भने त हामी पुग्न सक्दैनौँ भन्ने पनि लागिरहेको छ कतै कतै। र यस्तै हुँदै टक्कसँग हामी लागिरहेको छौँ। यतातिर चाहिँ अति चिमल घारिरहेको छ र यो धुपीहरू चाहिँ अत्यधिक मात्रामा चाहिँ हामीले पाउन सक्छौँ। धुपी नै धुपी छ। बादल लाग्ने हामीले देख्न सक्छौँ, ढपक्कै ढाकिसकेको छ, यस्तो भइसकेको छ। आमामामा, बादलले बाटै देख्नु छोडिसक्यो है जङ्गलभित्र चाहिँ। यस्तै हुँदै हाम्रो यात्रा चाहिँ अगाडि बढाइरहेको छौँ। धुपी नै धुपी भएको ठाउँ र स्थानबाट चाहिँ यात्रा गरिरहेको छौँ। र यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ धुपै धुपको बोट हो, पानी पनि पर्दैछ होइन। अनि यता चाहिँ यो चिमलहरू अनि यो चाहिँ अति धेरै यहाँ चाहिँ यो धुपीको बोटहरू रहेको छ। यस्तो छ। यस्तै हुँदै हामी सरर लाग्दैछौँ। यहाँ लाग्दा लाग्दै यता देख्न सक्छौँ हामी यसरी अति ठुलो ठुलो ढुङ्गाहरू चाहिँ मजाले टक्लक टक्लक अडिरहेको हामीले देखिरहेका छौँ। यस्तै हुँदै अब हामी यहाँबाट केही उकालो चढ्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ हामी चिमलै चिमल यहाँ चाहिँ भेट्न सक्छौँ। यहाँबाट चाहिँ अनि हामी फेरि उकालो चढ्नुपर्ने हुन्छ। उकालो चढेपछि फेरि केही तेर्सो गएर चाहिँ हामीले यो पर गोइरीमा चाहिँ दुई चारवटा घर पनि थियो योभन्दा 5 वर्ष अघि चाहिँ। अहिले चाहिँ के कस्तो रहेछ त्यो ठाउँहरूलाई पनि हामी निहाल्नेछौँ, अवलोकन गर्नेछौँ। हामी चाहिँ अहिले चाहिँ एकै यो उकालो पार गर्दैछौँ सिँढीकै सिँढीको बाटो हुँदै। र यहाँनिर हामीले ट्याक्क लामा अक्षरमा लेखिएको ढुङ्गामा अक्षरहरू पनि हामीले देख्न सक्छौँ। हामीले यो लामा अक्षरमा लेखिएको यो लिपिहरू त बुझिँदैन, यसरी चाहिँ मजाले लेखिएको छ यहाँनिर ट्याक्कसँग। यहाँ तल लेख्नु चाहिँ लेखेको रहेछ यो कुराहरूलाई। यस्तै हुँदै अब हामी केही माथि चढ्नुपर्ने हुन्छ। योभन्दा माथि चाहिँ हामीले अति ठुलो चट्टानै चट्टान ढुङ्गै ढुङ्गा भएको ठाउँ पनि देख्न सक्ने रहेछौँ। हामीले देखिरहेको छौँ योभन्दा माथि अति धेरै ढुङ्गै ढुङ्गा रहेको छ। अहिले पानी परिरहेको छ, पानीले केही क्यामेरामा डिस्टर्ब गरिरहेको छ पानीको थोप्पाहरूले। यस्तै हुँदै यहाँ माथि पुगेपछि चाहिँ अनि चाहिँ हामी टक्क लाएर तेर्सो जानुपर्ने हुन्छ। यस्तै लाग्नुपर्ने छ। टक टक बिहानैको यात्रा लेकको मजा भइरहेछ मजा चाहिँ, तर पानी परेर अलिक खल्लो खल्लो भएर लागिरहेको छ। ठुलो पानी पर्छ कि भन्ने डर पनि लागिरहेको छ मलाई चाहिँ। अहिले चाहिँ हामी ट्याक्कै यो उकालो पार गरिसकेका छौँ र यतापट्टिको भूभागलाई हेर्दाखेरि साँच्चै सालीमै सालीमा घारी रहेको छ र ठुलो ठुलो ढुङ्गाहरू रहेको छ। यस्तै हुँदै हामी सरर लागिरहेका छौँ। अहिले चाहिँ अब अहिले चाहिँ मौसम केही खुल्दैछ है, अघि भन्दा चाहिँ। अघि चाहिँ बादलले चारैतिर ढपक्कै ढाकेको थियो, अहिले चाहिँ निकै खुलिसकेको छ। तल तल बादल देख्दैछौँ। यो माथितिर पारीतिर केही यो चुली ठाउँहरू देखिरहेका छौँ। अब चाहिँ हामी यस्तै हुँदै यतापट्ट छिर्नुपर्ने हुन्छ। यो धुपी सल्लाह चाहिँ अति धेरै पाउने रहेछ। यतातिर चाहिँ झनै पर एक ठाउँ चाहिँ हिजो बगानै थियो, यता चाहिँ त्यत्रो बगान चाहिँ होइन, ठाउँ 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 र पनि धेरै मात्रामा पाउन सक्ने रहेछौँ हामीले। अब हामी यस्तै हुँदै यता गएर यो परनिर यो पर अलिक खुल्ला देखेको ठाउँ स्थानमा चाहिँ गोठहरू रहेको छ। त्यहाँनिर चाहिँ पहिले सानोतिनो पसलहरूमा राख्ने गरिन्थ्यो, के कस्तो रहेछ ती कुराहरूलाई नै हामी निहाल्नेछौँ, अवलोकन गर्ने नै छौँ। त्योभन्दा माथितिरको डाँडाहरू एकदम मजाले माथि माथि ढुङ्गा चाहिँ अलग्गै अरिएको जस्तो ठाउँहरू पनि रहेको छ। ती कुराहरूलाई नै हामी निहाल्दै निहाल्दै हाम्रो यात्रालाई साल्पा पोखरीतर्फै अगाडि बढाउनेछौँ। अहिले चाहिँ दर्शकबिन हामी ट्याक्कै यो भन्ज्याङ भएको ठाउँ स्थानमा चाहिँ आइपुग्न लागेका छौँ। योभन्दा पारिपट्टिको भूभागहरूलाई हामी निहाल्दै हिँडिरहेका छौँ। पारिपट्टि हामीले देख्न सक्छौँ अति धेरै चट्टानै चट्टान ढुङ्गै ढुङ्गा भएको ठाउँ र स्थान। त्यहाँनिर चाहिँ कतै झरिहाल्छ कि भन्ने खालको ढुङ्गाहरू पनि देखिरहेका छौँ हामीले। र यहाँनिर चाहिँ अघि वर्ष हामीले यो भन्ज्याङ रहेको छ। यहाँनिर चाहिँ ट्याक्कै गोठहरू रहेको छ। यहाँ चाहिँ पहिले चाहिँ पसलहरू पनि थियो, अहिले चाहिँ के कस्तो रहेछ ती कुराहरूलाई नै हामी निहाल्नेछौँ र अवलोकन गर्नेछौँ। अहिले बादल चाहिँ पुरै लागिरहेको थियो, अहिले चाहिँ केही खुलिरहेको अवस्था छ। अझै खुल्छ कि भन्ने आशा पनि बोकेर हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। यहाँ चाहिँ टक्कै यसरी मजाले ढुङ्गाको गारा लाएर यसरी काठहरूले बारेर यहाँ चाहिँ बनाइएको रहेछ। अब हामी यो भन्ज्याङमा चाहिँ विशेष यो यहाँनिर देख्न सक्छौँ तामाङ शेर्पा गुरुङ जातिको यो यसरी तन्काइएको यो के भन्छ ट्याक्कै यो त थाहा भएन। यहाँनिर हामीले अति ठुलो मानी पनि बनाइएको ठाउँ स्थान देख्न सक्छौँ। यहाँबाट चाहिँ अब हामी यो बिउलाई निहाल्दै यता चाहिँ पुरै ठुलो नागी सालीमा घाँस एकदम सुकेर हराभरा भइरहेको देखिरहेको छौँ। र अहिले चाहिँ हामी यो कुलुपुङ्खो भन्ने ठाउँ स्थानमा चाहिँ आइपुगेका छौँ। यहाँ चाहिँ समुद्री सतहबाट चाहिँ 3348 मिटर रहेको रहेछ। समुद्री सतहबाट चाहिँ हामी चाहिँ अहिले कुलुपुङ्खो भन्ने ठाउँ र स्थानमा छौँ। अब यस्तै ठाउँ हुँदै चाहिँ हामी जान सक्छौँ र यहाँनिर चाहिँ विशेष गरेर हामीले खाना बस्नका लागि सेवा सुविधा नि मजाले पाउन सक्ने ठाउँ र स्थान रहेको छ। यो कुलुपुङ्खो भन्ने ठाउँ र स्थानमा चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ बोर्डहरू यस्तै मजाले चाहिँ टक्क राखिएको र देखिरहेको छ। यो यहाँनिर चाहिँ मजाले बस्ती नै बसाइएको रहेछ। यस्तो यस्तो ठाउँ छ। यहाँ चाहिँ अति फेरि ठुलो लामो ढुङ्गा रहेको छ। ढुङ्गा मुनि चाहिँ टक्क ओढाएर मजाले बस्ने ठाउँ पनि रहेछ। यहाँ चाहिँ अहिले पानी परिरहेको छ, पानीले केही डिस्टर्ब गरिरहेको छ। हामीले देख्न सक्छौँ ढुङ्गै ढुङ्गा भएको ठाउँ, एकदम डेन्जर ठाउँ क्या, ढुङ्गै झरिहाल्छ कि जस्तो देखिने ठाउँ स्थान रहेको छ। अब चाहिँ हामी यहाँबाट अब चाहिँ हामी यता उँभो लाग्नुपर्ने हुन्छ। सबैजना हामी भएर यस्तै हुँदै टक्क यहाँबाट चाहिँ अब हामी साल्पा पोखरीतर्फै हाम्रो यात्रालाई अघि बढाउनेछौँ टक्कसँग। यो कहाँबाट पो थियो बाटो है? उ यहाँबाट हो, उ यहाँबाट,
अरे बाटो यहाँ माथि रहेछ।
यहाँबाट हो, यहाँ माथिबाट हो, यता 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 बाटो चाहिँ यताबाट रहेछ।
यता तलबाट त तल जान्छ।
मुन्धुम पद्मा रहेको बाटो चाहिँ उधर रहेको छ। हामी साल्पा पोखरीतिर जाने गोरेटो बाटो चाहिँ यताबाट रहेको थियो, तर यो यहाँबाट चाहिँ होइन। गोठ गोठ यहाँ उहाँ परबाट चाहिँ हामी ट्याक्कै यस्तो हुँदै यताबाट आउनुपर्ने रहेछ। हामी चाहिँ मुनिबाट आएर यो बाटो झनै छुट्याएको छौँ। यस्तै हुँदै हामी लागिरहेको छौँ। बाटो चाहिँ यही रहेको छ। हामी चाहिँ अघि तल्लो बाटो लागेको छौँ, मुन्धुमको बाटो हो। मेन साल्पा पोखरी र सिलिचुङ पुग्ने गोरेटो बाटो चाहिँ यता रहेको छ। यहाँ चाहिँ कति कन्फ्युज हुन्छ। हामीले पर बोर्डमा लेखेको थियो होला सायद, हामीले खासै याद नगरिकन आएको हुनाले हामी मुनिबाट चाहिँ लागेछौँ। अब चाहिँ हामी साल्पा पोखरीतर्फै यात्रा कन्टिन्यू रूपमा अगाडि बढाइरहेका छौँ। यता माथितिरको पहाडहरू हामीले देखिरहेको छौँ, ढुङ्गाहरू झर्नु लागेको, खस्नु लागेको, अहिले नै खस्छ कि झर्छ कि जस्तो देखिरहेका छौँ। र यहाँ पाउने वनस्पति बोट बिरुवाहरू पनि हामीले फाल्टै किसिम र फरक किसिमको हामीले देखिरहेका छौँ र निहालिरहेका छौँ। र यो चिमल चाहिँ अति यत्रो हाइटमा पनि हुने रहेछ, यहाँनिर हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ। अहिले चाहिँ खुलेर केही पारी पारीतिरको डाँडा पाखाहरू पनि अति मजाले हामीले देखिरहेका छौँ। र यो पर बसेको भन्ज्याङमा बसेको दामी बस्तीहरू पनि बबाल देखिरहेका छौँ। र हाम्रो सबैजना टोलीहरू आउँदै हुनुहुन्छ, दाइ चाहिँ केही पछाडि रहनु भएको छ, आउँदै हुनुहुन्छ। अब चाहिँ हामी पोखरीतर्फ लाग्दैछौँ। दर्शकबिन, अहिले चाहिँ हामी यस्तो ढुङ्गाहरू झर्नु झर्नु लागेको ढुङ्गाको माथि माथितिर चाहिँ अलग्गै अरिएको ढुङ्गा रहेको छ। यसरी टक्लक टक्लक त्यसको तलबाट चाहिँ सानो गोरेटो बाटैबाट हुँदै हामी हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। पानी पनि हल्का परिरहेको छ, हामीले देख्न सक्छौँ। यसरी ढुङ्गाहरू अलग्गै अरिएको छ, यो पुरै पाखै एरिए। यो चाहिँ साल्पा पोखरी पुग्नुभन्दा केही यता अगाडिपट्टि रहेको छ। यस्तै हुँदै हामी हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। हल्का उकालो पनि छ, चिसो अत्यधिक मात्रामा बढिरहेको छ। अनि साथै अघि चाहिँ बादल अति धेरै लागिरहेको थियो। अहिले चाहिँ यो तलतिरको बस्तीहरू गाउँहरूलाई नि हामीले मजाले देखिरहेका छौँ। यो चाहिँ भोजपुरकै दोबाने गाविसको गाउँ बस्तीहरू रहेको छ। भोजपुरको सबैभन्दा कुनाको गाविस दोबाने र सबैभन्दा ठुलो गाविस पनि दोबाने नै रहेको छ। यो चाहिँ त्यही दोबानेको ठाउँ स्थानहरू रहेको छ। यसै हुँदै अनि हामी हाम्रो यात्रा अगाडि बढाइरहेका छौँ र विशेष पानीले डिस्टर्ब गरिरहेको छ अरूभन्दा पनि। अनि पानीले चाहिँ क्यामेरामा पनि केही पानीको थोप्पाहरूले क्यामेरामा पनि भिडियो राम्रो नआउने कि भन्ने लागिरहेको छ पानीको थोप्पाले गर्दाखेरि। हामी चाहिँ हाम्रो किराँत राईहरूको उद्गम थलो, पहिले उत्पत्ति भएको ठाउँ र मुन्दुमी गर्ने ठाउँ केन्द्र साल्पा सिलिचुङमा चाहिँ आज हामी आरम्भ गर्दैछौँ, यात्रा गर्दैछौँ। आज चाहिँ हामी त्यहाँको बारेमा केही किंवदन्तीहरू ल्याउनेछौँ जाने बुझे अनुसार र अनि यहाँ हामी पूजाआजा गर्नेछौँ। त्यस पछाडि हाम्रो यात्रा फेरि आफ्नै गन्तव्यतर्फ मोड्नुपर्ने हुन्छ। आज पानीले चाहिँ अलिक मौसमले साथ नदिएको हुनाले चाहिँ अलिक कतै गाह्रो भइरहेको महसुस भइरहेछ। चिसो पनि अति धेरै छ र बादल लागिरहेको छ, पानी परिरहेको छ। मलाई लाग्दैछ अहिले हिउँ झर्ने समय होइन र मात्रै हो, नत्र भए यति बेला हिउँ झरिसक्थ्यो होला जस्तो लागिरहेको छ मलाई चाहिँ। यता तल तलतिर हामी देख्न सक्छौँ, हामीले ढेङ्ग्रे सल्लाहहरू चाहिँ अति धेरै पाउने रहेछौँ। तल तल ठुलो ठुलो यो बोटहरू चाहिँ ढेङ्ग्रे सल्लाहको बोट रहेको छ, यो फाँटै। र यता यो चिमल चाहिँ फेरि यता चाहिँ सानो सानो बोट हुने रहेछ, पोत्रे यस्तै हो चोचो छ है, यति यतिमा छ। अनि यो धुप्पीहरू चाहिँ हामीले प्रशस्तै मात्रामा पाउन सक्ने रहेछौँ। र यो अनि अर्को यो सानो सानो यस्तो बुट्टाहरू पनि देखिरहेको छौँ। अनि चुत्रो है, चुत्रो पनि पाउने रहेछ। यो यस्तो यो फुल हो कि के हो, यसरी मजाले फुलिरहेको छ। यस्तै यस्तै कुराहरूलाई निहाल्दै अवलोकन गर्दै हामी हाम्रो किराँतहरूको उद्गम थलो कंस भएको ठाउँ स्थान साल्पा सिलिचुङको चाहिँ आरम्भ यात्रा गर्न सक्छौँ र गर्नेछौँ। अहिले चाहिँ हामी यहाँनिर अति ठुलो ढुङ्गै ढुङ्गा भएको ठाउँ स्थान छेउमा चाहिँ आइपुगेका छौँ। यहाँबाट चाहिँ फेरि यो ढुङ्गा यता छ है, यताबाट चाहिँ हामी यात्रा गर्नुपर्ने हुन्छ। यस्तो छ, यो चाहिँ ढेङ्ग्रे सल्लाहको बिरुवा है यहाँ रहेछ टक्कसँग। यो बोलो कि बलु भन्छ, यो चाहिँ अति धेरै फुलिरहेको छ। तलतिर चाहिँ दाना दाना फलिसकेको थियो भने यहाँ चाहिँ भर्खर फुल्दै रहेछ है। यहाँ चाहिँ यस्तो फरक पर्दो रहेछ, यति हाइटमा चाहिँ अलिक ढिलो फुल्ने रहेछ, परतिर चाहिँ पुरै दाना लागिसकेको छ यसको। अनि यस्तै हुँदा यहाँ केही खुल्ला रहेको छ। यतातिर यो बोट बिरुवाहरू मरेर सिक्रै भएको हामीले देखिरहेका छौँ। अनि नमरेकोहरू चाहिँ हल्का हरियो त छँदैछ, बादल लागिरहेको छ। पर परतिरको दृश्यहरू, मनोरम दृश्यहरूलाई अवलोकन गर्न पाएका छैनौँ। अनि र पनि हामी यो कुहिरो लागे तापनि यस्तै हुँदै जस हजुर सामु चाहिँ भिडियो ल्याउने कोसिस गर्दै र ल्याउने जमर्को गर्दै चाहिँ म लागिरहेको छु। र साथै मेरो टिमहरू पनि पछि पछि आइराख्नु भएको छ। हाम्रो यात्रा चाहिँ आजको सफल रहोस् भन्ने सोच विचारको साथ सबैजना हिँड्नु हुँदैछ। अब हेरौँ पानीले मौसमले कतिसम्म साथ दिन्छ। हामीले यहाँ अर्को कुरा पनि देख्न सक्छौँ, साल्पा पोखरी पुग्न अगाडि यहाँ दुईवटा जोडी ढुङ्गा रहेको छ। यो ढुङ्गाको टुप्पोमा चाहिँ दुईटै ढुङ्गामा चाहिँ टाउको जस्तो टक्क टक्क अडिएको ढुङ्गा पनि हामीले देख्न र निहाल्न सक्ने रहेछौँ। तर अहिले चाहिँ बादल लागिरहेको छ र मजाले क्यामेराले भ्याएको छैन। यहाँ चाहिँ ती कुराहरूलाई नै हामीले निहाल्न सक्ने रहेछ। आमामा चिसो छ, ठन्डा छ, वरिपरि चारैतिर बादलै बादल लागेको छ।
अब चाहिँ हामी ट्याक्कै साल्पा पोखरीभन्दा तल रहेको यो मैदान भएको ठाउँ र स्थानमा चाहिँ हामी आइपुगिसकेका छौँ। अब चाहिँ हामी ट्याक्कै यहाँबाट यता होइन यस्तो जानुपर्ने हुन्छ, टक्कसँग यस्तो जानुपर्ने हुन्छ। यस्तो ठाउँहरू रहेको छ यहाँनिर। यो अब पूर्णिमा मेला लाग्ने गर्छ, त्यति बेला चाहिँ यतातिर पुरै पसल राखेको भइन्छ। यो चुलाहरू बनाएको हामीले देखिरहेका छौँ। अब मेला लाग्ने बेला त हुँदैछ, पूर्णे होइन, पूर्णिमा लाग्छ, त्यति बेलाको लागि तयारी चाहिँ गरिएको रहेछ। योभन्दा परनिर चाहिँ हामीले हिजो देखिरहेको छौँ, यहाँनिर पार्टीहरू पनि रहेको छ। ट्याक्क लाएर यता यता यो सबै पार्टीको छानाहरू चाहिँ छैन है धेरै जस्तो, यता जम्मै उडाएको के भएको, ऊ त्यता पनि छैन, त्यता पनि छैन, यसको चाहिँ रहेछ है। ल यस्तो छ। अब चाहिँ हामी यस्तो जानुपर्ने हुन्छ। यहाँ चाहिँ साल्पा पोखरीभन्दा केही यता अगाडि उधोपट्टि चाहिँ मजाले बसेको मैदान फाँट पनि रहेको छ। यो फाँटलाई हामी पार गर्दै अब हामी अघि बढे पछाडि हामी बौद्ध भएको ठाउँ पुग्नेछौँ। त्यहाँ पुगे पछाडि हामी ट्याक्कै त्यहाँ एकछिन त्यो बौद्धहरूलाई निहाल्नेछौँ। त्यसपछि सट्ट अनि हामी साल्पा पोखरीतर्फै अघि बढेर साल्पा पोखरीमा पूजा गर्नेछौँ, पोखरी निहाल्नेछौँ र पोखरीको दर्शन गर्नेछौँ। अनि त्यसपछि हामी सिलेचुङ चढ्ने कोसिस गर्नेछौँ। तर बादल पुरै लागिरहेको छ, केही छैन है। यस्तो देखिने भनेको वरिपरि यहाँबाट ऊ यहाँसम्म मात्रै देखिन्छ, अलिअलि मात्रै देखिन्छ। यहाँनिर हामी देख्न सक्छौँ सबै छैन कि यो उडाएको भनौँ भने पनि खोइ कतै छैन। यो काठ काँटी मात्रै छ, उडाएको भए त यतातिर झरेको हुनुपर्ने, हावाले नउडाउनु पर्ने काठ फेरि होइन, एउटै छैन। कसैले यो लगेर दाउरा पो बालेको हो कि भन्ने लागिरहेको छ मलाई चाहिँ। तर यस्तो नगरिदिनु भएको भए हुन्थ्यो। यहाँनिर आएर बस्नको लागि चाहिँ जे होस् राम्रो ठाउँ बनाइएको हो। यहाँ दर्शन गर्न आउनेहरू चाहिँ यहाँनिर बसोस् भनेर बनाइएको हुनुहुन्छ। तर छानै छैन, काँटी नै काँटी मात्रै भएको यो माथितिर लागेको यो दलिनहरू मात्रै छ। अब चाहिँ यहाँबाट हामी यसरी पार गरेर वाल लगाइएको छ मजाले। यो वालबाट ट्याक्कै यसरी छिचल्दै छिचल्दै हामी यता अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ अघि बढे पछाडि चाहिँ अनि चट्ट लाएर अब हामी फेरि ओह्रालो झर्नुपर्ने हुन्छ हल्का। अब चाहिँ हामी यहाँबाट हल्का ओह्रालो लागिरहेको छौँ। चुत्रो चाहिँ अति धेरै मात्रामा पाउने रहेछ है यता पनि। आम्मामा चुत्रै चुत्रो छ वरिपरि। यो साल्पा पोखरीको छेउछाउको भूभागहरू ठाउँहरू चाहिँ यस्तै रहेको छ, सबै हामीले देखिरहेका छौँ। यस्तै छ, मजाले हेर्दै हेर्दै गइरहेको छौँ। अब देखेसम्म चाहिँ अझ यो बादल नलागेको भए, मौसमले साथ दिएको भए चाहिँ यो ठाउँमा चाहिँ मजाले हामीले निहाल्न पाउँथ्यौँ, मजाले देख्थ्यौँ। योभन्दा अगाडि हामीले एउटा शालिग प्रतिमा पनि देखिरहेका छौँ। के को प्रतिमा बनाइएको रहेछ त्यो पनि हामी निहाल्नेछौँ र अवलोकन गर्नेछौँ। यहाँ मलाई लाग्छ जहाँसम्म यो माङपा यहाँ चाहिँ धामी सिल्ली हाम्रो किराँत राईको मुन्दुम गर्ने ठाउँ स्थान उद्गम थलो भएको हुनाले हाम्रो किराँत मुन्दुमी माङपाको जस यहाँ वबुक बोकेको र धामी चिन्ता गर्दै गरेको शालिग निर्माण गरिएको छ जस्तो लागिरहेको छ। अब ती कुराहरू ती प्रतिमा त्यो शालिगलाई पनि हामी निहाल्नेछौँ। हामी जहाँ यो वाल लागेको ठाउँ स्थानबाट हामी गेट भनौँ, प्रवेशद्वार गेट जस्तै बनाइएको छ, त्यहाँबाट चाहिँ हामीले प्रवेशद्वारबाट पार गरेर आएपछि चाहिँ हामीले यो मैदानमा यो फाँटमा चाहिँ यसरी मजाले यो हामीले शालिग र प्रतिमा निर्माण गरेको नि हामीले देख्न सक्ने रहेछौँ। वरिपरि हामीले देखिरहेका छौँ। यसरी यहाँबाट ट्याक्कै पस्ने ठाउँ यता होइन, यता होला, यहाँबाट पनि छ पस्ने ठाउँ चाहिँ, अगाडिबाट पनि छ कि भन्ने लागिरहेको छ मलाई। यस्तो छ यहाँनिर आएर ट्याक्कै हामीले यो प्रतिमालाई मजाले निहाल्न सक्ने रहेछौँ। यहाँनिर
यो चाहिँ नाक्चुङ पार्क रहेछ।
यस्तो छ, यहाँबाट चाहिँ हामी पस्नुपर्ने हुन्छ सट्टसँग। यहाँ चाहिँ प्रतिमा यति मजाले ट्याक्कै यहाँबाट चाहिँ यो घुङ्ग्रिङको यो यस्तो भन्छ दूरबिन भन्छ चिन्ता बस्दा, यसले चाहिँ ट्याक्कै साल्पा पोखरीलाई ट्याक्क हेरिरहेको दृश्य बनाइएको रहेछ। यो साँच्चै हामीले यो दृश्यलाई पनि यहाँ आएर निहाल्न पाउने रहेछौँ र अवलोकन गर्न पाउने रहेछौँ। यस्तो छ यहाँनिर चाहिँ यो सबै कुराहरू यहाँ बनाउनु भएको कुराहरू उल्लेखित गरिएको छ यो उमा चाहिँ। यहाँनिर आएर साल्पा पोखरीतर्फ धामी माङपाले चाहिँ यहाँको देउता भगवान्लाई साल्पा पोखरीतर्फ हेर्दै गरेको प्रतिमा बनाइएको निर्माण गरेको ठाउँ स्थानबाट चाहिँ हामी अघि बढिरहेका छौँ। अब चाहिँ हामी केही अगाडि यहाँनिर हामी यो एउटा बौद्ध रहेको छ, यो बौद्धलाई निहाल्नेछौँ। त्यस पछाडि चाहिँ अनि हामी फेरि साल्पा पोखरीतर्फै लाग्नेछौँ। आज चाहिँ पानी अत्यधिक मात्रामा परिरहेको छ, मौसम वेदरले च्यालेन्ज गरेको हुनाले अलिक राम्रो छैन है। यता देख्न सक्छौँ ओडारहरू छ, यो चाहिँ गुफा बस्ने ठाउँ हो सायद लाग्छ मलाई। यस्तो छ ट्याक्कै यहाँबाट चाहिँ हामी दाहिने पारेर जाँदैछौँ। अहिले आउँदा चाहिँ हामी देब्रेपट्टिबाट आउनुपर्ने हुन्छ। यस्तै हुँदै यो भर्खर निर्माण पनि गरिँदै रहेछ, यहाँ के निर्माण गरिन्छ त्यो थाहा भएन। ट्याक्कै यहाँ यसरी बनाइराखिएको छ। यसरी चाहिँ मजाले यहाँ बौद्ध बनाइएको छ। बौद्ध हुँदै अब हामी लाग्दैछौँ। तर यहाँ क्यामेरामा चाहिँ केही पानीको थोप्पाहरूले डिस्टर्ब गरिरहेको छ। यहाँ चाहिँ के बन्दै रहेछ है, यसरी पिलरहरू गाडिएको छ एउटा, र अर्को गर्नलाई रेडी गरिरहेको छ। टक्कै हामीले पोखरी देख्न सक्छौँ, देखिरहेका छौँ। र अब हामी छेउमै गएर निहाल्नेछौँ। अहिले चाहिँ बादल लागेको हुनाले यहाँबाट मजाले क्लियर देखेका छैनौँ पोखरीलाई। अब हामी छेउमै गएर साल्पा पोखरीको दृश्यलाई निहाल्नेछौँ, अवलोकन गर्नेछौँ। अब चाहिँ हामी साल्पा पोखरीतर्फ लाग्दैछौँ। यो वरिपरि देखिरहेको छौँ हामीले यो अति धेरै मात्रामा यो बोट बिरुवाहरू, यो सानो सानो यो बोट बिरुवाहरू, यो वनस्पतिको नाम चाहिँ कुर्लिङ्गो रहेछ। यसलाई चाहिँ कुर्लिङ्गो भनिने रहेछ। त्यो गुराँस प्रजातिकै यो बोट बिरुवा रहेछ, वनस्पति रहेको छ, तर यसको नाम चाहिँ कुर्लिङ्गो रहेछ। हामी यस्तै हुँदै यात्रा गर्दैछौँ। गोरेटो सानो बाटो रहेछ, बिचै बिचबाट यो गोरेटो बाटैबाट हामी अघि बढिरहेका छौँ। पानी अति धेरै परिरहेको छ, क्यामेरामा पनि केही डिस्टर्ब गरिरहेको छ। जस र पनि हामी भिडियो बनाउने कोसिस गरिरहेका छौँ र हजुरहरू सामु ल्याउने कोसिस गरि नै रहेको छु मैले चाहिँ। ल खुलै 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 खुलो साल्पा पोखरी खुलो। जस भगवान्ले जस अब हाम्रो दर्शन गर्न आएछ भनेर यो पोखरी आसपास चाहिँ खुलाइदिनु हुँदैछ। हामीलाई खुसी लागिरहेको छ यो चाहिँ एकदमसँग। अब चाहिँ हामी गएर छेउमै गएर निहाल्नेछौँ। मजाले साल्पा पोखरी चाहिँ क्लियर देखिँदैछ। माथिबाट चाहिँ अलिअलि मात्रै देखिरहेको थियौँ, अहिले चाहिँ हामी जति तल झऱ्यो त्यति मजाले खुल्दैछ। जस साल्पा पोखरी चाहिँ मजाले खुल्दैछ, क्लियर हामीले देख्दैछौँ। अब नजिकै गएर हामी निहाल्नेछौँ। अद्भुत ठाउँमा रहेको यो साल्पा पोखरी, यता पनि डाँडा, उता पनि डाँडा, यता पनि डाँडा, बिचमा चारैतर्फ डाँडा रहेको छ। बिचमा अवस्थित रहेको यो साल्पा पोखरीको दर्शन गर्दैछौँ र हामी निहाल्दैछौँ र हजुरहरूलाई पनि हामी दर्शन गराउँदैछौँ यही भिडियो मार्फत चाहिँ। कुर्लिङ्गो भन्ने प्रजातिको यो गुराँस चाहिँ अति धेरै मात्रामा हामीले यहाँ देख्न र पाउन सक्ने रहेछौँ। वरिपरि यो देखिरहेको छौँ, यो जम्मै कुर्लिङ्गै हो। यता पनि यता पनि यो सबै कुर्लिङ्गै भन्ने प्रजातिको यो गुराँस रहेछ। एक प्रजातिको यो लेकमा पाउने यत्तिको हाइटमा। अहिले चाहिँ हामी करिब साल्पा पोखरी अहिले म ट्याक्कै यहाँ कति हाइटमा छौँ भनेर, समुद्री सतहबाट छ भनेर चाहिँ म यही तल पुगेर म हजुरहरूलाई बताउने छु। केही यहाँको बारेमा हेरेर यस्तै हुँदै झर्नुपर्ने हुन्छ। यस्तै छ। अहिले चाहिँ हामी साल्पा पोखरी छेउमा चाहिँ आइपुगेका छौँ। यसरी छाता ओढेर हिँड्नुपर्ने अवस्था भइरहेछ, पानी परिरहेछ अत्यधिक मात्रामा। त्यही भएर हामी छाता ओढेर भए तापनि हामी भिडियो बनाउने कोसिस गरेका छौँ र आज हामी साल्पा पोखरीको दर्शन गर्दैछौँ र हजुरहरूलाई पनि गराउनेछौँ। यहाँनिर अब हामी यहाँनिर देख्न सक्छौँ मजाले यसरी यहाँ यता अगाडि मन्दिर जस्तो चुली बनाएको, ढुङ्गै ढुङ्गाले बनाइएको, अनि चारैतिरबाट यस्तो पस्ने जस्तो द्वार बनाइएको, एक यता प्रवेशद्वार छ र यतापट्टि झेलहरू जस्तो बनाइएको यो स्थान, यसलाई पनि हामी निहाल्नेछौँ। अनि यतापट्टि चाहिँ कुर्लिङ्गै कुर्लिङ्गो हामीले देखिरहेका छौँ। यस्तो छ। यहाँनिर हामी देख्छौँ यो ढुङ्गै ढुङ्गाको यस्तो दामी निर्माण गरिएको छ र यहाँ माथि चाहिँ टक्क टपमा यसरी मजाले वबुक चिन्डोको आकृति बनाएर चाहिँ मजाले राखिएको छ। यो चाहिँ ढुङ्गा हो कि काठ हो त्यो चाहिँ मलाई यकिन थाहा भएन। यहाँबाट हेर्दा अलिक माथि हाइटमा छ, ढुङ्गै होला, मजाले कुदेर यसरी बनाएर राखिएको छ। र यहाँनिर हामीले देख्न सक्छौँ पारोहाङ र सुम्दिमाको प्रतिमा यसरी लेखेर लिएर राखिएको छ र यहाँ यो निर्माण गर्ने यो सबै बोर्डहरू लेखेर राखिएको छ, हामीले देखिरहेका छौँ। यस्तै हुँदै अब हामी सट्ट यहाँ पोखरीतर्फै लाग्नेछौँ। साल्पा पोखरी चाहिँ एकदम दामी, वेदरले साथ नदिए तापनि मोबाइल खुलिएको छ, तर अलिक यहाँनिर हामीले हाम्रो क्यामेरामा चाहिँ अलिक डिस्टर्ब भइरहेको छ, पानीको थोप्पा थोप्पा आएर। हामी चाहिँ साल्पा पोखरी चाहिँ हामी आइपुगेका छौँ। अहिले चाहिँ देख्न सक्छौँ यो साल्पा पोखरी प्रवेश गर्ने सुरु प्रवेशद्वार गेट रहेको छ, साल्पा पोखरी नै पस्ने। यहाँबाट हामी साल्पा पोखरी पस्न सक्छौँ। हामीभन्दा अगाडि आएर केही अरू आएर यहाँ पूजा गरेर पनि गइसक्नु भएको रहेछ, सायद उहाँहरू सिलचुङतर्फै जानुभएको हो भन्ने लागिरहेको छ मलाई। यहाँनिर हामी देख्न सक्छौँ यसरी सर्पको चाहिँ यसरी सर्प जस्तो बनाएर टक्क ढोल ढेङ्ग्रा सबै बनाएर चाहिँ टक्क राखिएको छ यो काठमा पनि। यी कुराहरूलाई पनि हामीले यहाँ निहाल्न र अवलोकन गर्न सक्छौँ। यहाँबाट हामीले यहाँ पसेर अब यहाँ पूजा गर्नुपर्ने हुन्छ र यसरी दाहिनेपट्टबाट यस्तो घुम्दै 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 हामी फेरि यता दाहिने पार्दै आएर फेरि घुमेर हामी सिलिचुङतर्फ जानुपर्ने हुन्छ। तर आज मौसमले साथ दिएको छैन, त्यही भएर हामी सिलिचुङसम्म जाने कोसिस चाहिँ गरि नै रहेका छौँ। मौसमले के कति साथ दिन्छ, साथ दिएन भने चाहिँ अब हामी जाँदैनौँ, साथ दिएछ भने चाहिँ हामी सिलिचुङसम्म नै पुगेर हजुरहरूलाई पुऱ्याएर चाहिँ हामी आउनेछौँ। अहिले चाहिँ हामी ट्याक्कै साल्पा पोखरीलाई निहालिरहेका छौँ र यहाँबाट हामीले देखिरहेका छौँ माथि टक्कै माथि हामीले यो माथिको बौद्ध टपमा, त्यहाँ बौद्धबाट हामी ओह्रालो झरेर आउनुपर्ने हुन्छ। बोर्डहरू यसरी राखेको देखिरहेको छौँ। यो साल्पा पोखरीको बारेमा चाहिँ मजाले उल्लेखित गरेर राखिएको छ। यहाँ ट्याक्कै यस्तो छ, यता यस्तो छ। र यहाँनिर पोखरी वरिपरि दिसा पिसाब नगरी दिनु होला भनेर यसरी लेखिएको छ। सबै कुराहरू चाहिँ उल्लेखित गरिएको छ। यो पोखरीको वरिपरि फोहोर मैला गर्नु भएन, यो बारेमा चाहिँ हाम्रो समितिहरूले चाहिँ यसरी बोर्डहरू लेखेर चाहिँ जानकारी दिनुभएको छ, उल्लेखित गर्नुभएको छ। यी कुराहरूलाई पनि अब हामी पालना, नियमलाई पनि पालना गर्दै हामी पूजा गर्नतर्फ लागिरहेका छौँ र अब हामी पूजाहरू गर्नेछौँ। त्यस पछाडि हाम्रो यात्रा के हुन्छ, सिलिचुङतर्फ जान सक्ने अवस्था भने सिलिचुङ जान्छौँ, नत्र हामी यहीँबाट फर्कनु पर्ने हुन्छ। जस खुसी लाग्यो यहाँ छेउमा आइपुगेपछि चाहिँ यस्तो मजाले यो साल्पा पोखरी खुलिदिएको छ दामीसँग।
ननाखा कुरा भइहाल्यो।
यो वरिपरि चाहिँ बादल छ, यो पोखरीमा चाहिँ दामी खुलिदियो। हामी आइपुग्नु बित्तिकै जस भगवान्ले हामीलाई ढोका खुलाइदिनु भयो भनौँ यस्तो दामीसँगले।
नबिकोसा राम राम बिजोग।
जस हामी अब भगवान्लाई यति धेरै बल माग्नेछौँ र त्यसपछि हामी लाग्नेछौँ। जय साल्पा पोखरी। अब चाहिँ हामी यहाँ पोखरीको पानी यसरी उघाएर जगमा उघाएर चाहिँ मुख धुनको लागि रेडी गरिरहेका छौँ। अब चाहिँ हामीले यहाँ मुखहरू धुनुपर्ने हुन्छ, चोखो हुनुपर्ने हुन्छ। चोखिएर चाहिँ हामी यहाँ पूजा गर्नेछौँ। यसरी चाहिँ हामी तयारी गरिरहेका छौँ। यहाँ सबैजना चाहिँ यसरी रेडी भएर पूजा गर्नको लागि बसिराख्नु भएको छ। दाइ चाहिँ यहाँ टक्क मुख धुनुहुने अरे। ल त दाइ यसरी अब चाहिँ
यता न उता जाने
म कसलाई
टक्कसँग अनि हामी पूजा गर्नेछौँ।
ए
ल
यो पनि
ल म चाहिँ अब साल्पामा आएर साल्पाको पानीले चाहिँ मजाले चोखिएर शुद्ध भएर मुख धुनुपर्ने हुन्छ।
त्यो अलिक उठाउ न हौ मान्छेको टाउको।
अब म टोपी चाहिँ खोल्नुपर्छ, तर यस्तो हो टक्कसँग कडा छ। जय साल्पामा रानी लेखाएको चिसो चिसो लाग्छ होइन, त्यस्तो हो। के सकिन्थ्यो होइन, यस्तो यस्तो दिने हो, चोखिनु हो। ल हाम्रो दिलमान दाई पूजा गर्दै हुनुहुन्छ अहिले चाहिँ साल्पा पोखरीमा आएर चाहिँ अब यहाँ पूजा गर्दै हुनुहुन्छ। अब हामी पूजा गर्दै वरिपरि घुम्नुपर्ने हुन्छ। यहाँ चाहिँ सुरु प्रवेश गर्ने ठाउँमा चाहिँ हामी पूजा गरिरहेका छौँ अहिले चाहिँ यसरी। र यसरी सबैजना पूजा गर्नलाई तयारी भइराख्नु भएको छ यहाँनिर। यता हाम्रो टक्क हाम्रो होइन चेलीहरू कै खोटाङबाट हुनुहुन्छ, उहाँहरू चाहिँ यसरी पूजा गर्नलाई तयारी गर्दै हुनुहुन्छ। यस्तो छ। अब हामी साल्पा पोखरीमा भिडियो गर्नेछौँ। त्यस पछाडि यो झन्डा चाहिँ अहिले यहाँ एकछिन अडाएको है, अठाउनुलाई भएर पानी परिरहेछ, त्यही भएर अहिले एकछिनमा लानुपर्ने हुन्छ। हामी खास सिलिचुङ चढाउनु नै भनेर आएको हो। अब सिलिचुङमा चाहिँ मौसमले साथ नदिएको हुनाले जानु सकिन्छ कि सकिँदैन। म पनि यहाँ पूजा गर्नेछु र केही बल माग्नेछु साल्पा रानी साल्पा राजाको चाहिँ। अनि त्यसपछि चाहिँ अब हामी वरिपरि पूजा गर्दै गर्दै हिँड्नेछौँ र निहाल्नेछौँ। अहिले चाहिँ यहाँ चाहिँ हाम्रो अजम्बर भाइले पूजा गरिरहेको छ। यो चाहिँ फोहोरहरू चाहिँ सबै हामीले डस्टबिनमा हाल्नुपर्ने हुन्छ है। यतातिर यहाँनिर लाएर यसरी यहाँ फोहोर नबनाउँ होइन। हामी यो देउधामा आएको होइन, चोखो ठाउँ आएको हो। यसरी यहाँ फ्याँकिएको छ, यिनीहरूलाई पनि हामी डस्टबिनमा हाल्दैछौँ। तपाईँहरू जो कोही आए पनि यो प्लास्टिकहरूलाई चाहिँ डस्टबिनमा हालिदिनु होला भन्न चाहन्छु। यसरी अब म पूजा गर्नको लागि तयारी गरिरहेको छु अहिले चाहिँ। अब यहाँ पूजा गर्नुपर्ने हुन्छ। साल्पा राजा साल्पा रानीलाई चाहिँ बल माग्नुपर्ने हुन्छ। बल मागेर चाहिँ अनि हामी जानुपर्ने हुन्छ। तर आज मौसमले लास्टै साथ दिएको छैन, चिसो पनि लाग्ला जस्तै भइरहेको छ मलाई चाहिँ। हावा पनि चलिरहेको छ है चल्नु चाहिँ, त्यही भएर पनि होला बाल्नै सकिँदैन रहेछ यार। यहाँ सिलिचुङमा त कस्तो होला है। अब चाहिँ म पूजा गर्नलाई तयारी गरिरहेको छु। हामी वर माग्नेछौँ यहाँनिर हाम्रो साल्पा राजा साल्पा रानीलाई चाहिँ विशेष गरेर यहाँनिर यो चाहिँ अब हामीले देख्न सक्छौँ। यहाँनिर यो चापको काठको रहेछ। यहाँनिर हामीले देख्न सक्छौँ यो चापको यसरी बनाइएको छ है। यहाँनिर रानी साल्पा रानीको र अनि यो माछा बनाइएको छ, यता पनि माछाको बनाइएको छ यहाँनिर माछाको। अनि यतापट्टि अहिले म देखाउनेछु। यहाँ चाहिँ म यहाँ पूजा गर्दैछु।
यहाँ वर माग्नुपर्ने हुन्छ। खासमा चाहिँ हामीले पूजा गर्दा यो टोपीहरू खोलेर गर्नुपर्ने हो, तर आज चाहिँ अलिक चिसो भएको कारणले मैले यो टोपीहरू चाहिँ खोलिनँ। त्यही टोपीसँगै चाहिँ मैले यहाँ वर मागेको छु, सायद वर पुरा गरिदिनुहुन्छ होला मागेको भन्ने लागिरहेको छ मलाई चाहिँ, जस आशा छ। अब चाहिँ हामी यो एक फेरो यो लाइन लाउनेछौँ, एक फन्को सबै घुम्नेछौँ। अनि त्यसपछि पूजा गर्दै गर्दै त्यसपछि यहाँ आएर सबै ग्रुपको हामी फोटो खिच्नेछौँ। अनि त्यस पछाडि मौसमले लास्टै साथ दिएको छैन, बादल लागिहाल्यो र पक्कै फेरि छोपिसकेको छ अहिले चाहिँ, अघि चाहिँ केही खुलेको थियो र अब चाहिँ पुरै ढाकिसकेको छ। अब चाहिँ हामी पानी पनि परिरहेको छ। सिलिचुङ चाहिँ के हुन्छ हेरौँ, एकछिनमा हामी सल्लाह गर्नेछौँ। जान सक्यौँ भने सिलिचुङसम्म जानेछौँ, नत्र हामी आज यहीँबाट चाहिँ फर्कनु पर्ने हुन्छ। अवस्था, समय र परिस्थिति अनुसार चल्नुपर्ने हुन्छ, यस्तै छ। अनि यताले त भाइ, अनि यहाँनिर देख्न सक्छ यतापट्टि रानी अनि साल्पा रानी र अनि माछाको आकृति बनाइएको छ चापको काठमा भने यतापट्टि पनि यो चापकै काठ हो। यहाँनिर देख्न सक्छौँ नागराजा, यता नागरानी, यता नागराजा है, नागराजा। अनि र यता यो अनि हामीले यो ढोल ढेङ्ग्राको हामीले यो बनाएको देख्न सक्छौँ। र यहाँनिर जस लोटा भनौँ न, यो लोटा जस्तो ट्याक्कै बनाइएको छ। र यहाँनिर दियो यसरी मजाले निर्माण गरिएको छ यहाँनिर चाहिँ। र यहाँ अनि हामीले मेन प्रवेश अब यो गेट, यहाँ पूजा गर्ने ठाउँ स्थान, र यहाँबाट पोखरीमा गएर चाहिँ मजाले यहाँ पानीहरू लिने ठाउँ, नुहाउने, यहाँ पानी लिएर यहाँ भित्रै नुहाउने होइन, फेरि यहाँबाट पानी लिएर चाहिँ हामीले यहाँ बाहिर नुहाउनु पर्ने हुन्छ। बाहिर लिएर नुहाउने, मुखहरू धुने, चोखो हुने, शुद्धि हुने र अनि सफा मनले चाहिँ यहाँ आएर चाहिँ वर माग्ने, भागेको कुराहरूलाई भाकालहरूलाई पुरा होस् भनेर चाहिँ अनि वर मागेर चाहिँ हामी साल्पा राजा साल्पा रानीको बल मागेर चाहिँ अब हामी टक्कै साल्पा पोखरीलाई एक फन्को लाउँदैछौँ वरिपरि। अब हेरौँ वरिपरिको दृश्यहरू के कस्तो देखिन्छ। मौसमले साथ दिएको छैन, बादल लागिरहेछ, के कस्तो देखिन्छ हामी देखेसम्म चाहिँ हजुरहरू सामु ल्याउने कोसिस गर्नेछौँ र हजुरहरूलाई पनि साल्पाको दर्शन गराउनेछौँ। अब चाहिँ हामी यस्तै जानुपर्ने हुन्छ। यहाँबाट हामीले यहाँ देख्न सक्छौँ यसरी एरो राखिएको छ। एरो हुँदै हुँदै यस्तो हुँदै हामी दाहिने पोखरीलाई चाहिँ हामीले यसरी दाहिनेपट्टि पारेर टक्कै घुम्नुपर्ने हुन्छ। सररसँग यसरी यता पूजा गर्दै गर्दै जानुभएको छ। अरू पनि धुपहरू बाल्दै। यहाँ चुत्रो चाहिँ अति धेरै रतम्मै भएर पाकिरहेको छ, फलिरहेको छ। यस्तो छ साल्पा पोखरीको यो सुरु भाग पोइन्ट रहेको छ यता। र यो यतापट्टि चाहिँ यहाँनिर हामीले देखिरहेको छौँ ढुङ्गा है, ट्याक्कै यहाँनिर चाहिँ ढुङ्गा रहेको छ एउटा। यस्तै हुँदै हामी हेर्दै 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 निहाल्दै घुम्दैछौँ। यसरी यो जस यो टाँगिएको छ, के भन्छ यसलाई ट्याक्कै थाहा भएन मलाई। यतातिर पनि ढुङ्गाहरू देखिन्छ हामीले। यस्तो छ साल्पा पोखरी। सट्टै अब हामी फन्को लाउँदै फेरो लाउँदै चाहिँ अब हामी साल्पा पोखरीलाई भिजिट गर्दैछौँ, अवलोकन गर्दैछौँ, साल्पा पोखरीको दर्शन गर्दैछौँ। यता हामी देख्न सक्छौँ यहाँ ओढारै ओढारै ढुङ्गै ढुङ्गा भएको ठाउँ। यहाँ पनि अति धेरै त्रिशुलै त्रिशुल यसरी राखिएको छ, हामीले देखिरहेको छौँ। त्रिशुल चाहिँ अति धेरै मात्रामा यसरी यहाँ लिएर राखिएको होला। यो सायद यहाँ मन्दिरमा चढाएको धेर भएर यहाँनिर लिएर चाहिँ यसरी राखिएको छ मजाले। र यता हुँदै अब फेरि यता लगाएपछि यहाँनिर अति मजाले यसरी ढुङ्गै ढुङ्गा छ यसरी यो तोरुङ के भन्छ यसलाई ट्याक्कै मलाई यो थाहा भएन यसको नाम त। यसरी टाँगिएको छ वरिपरि। र यहाँ ठुलो ढुङ्गा रहेको छ। यो ढुङ्गा यहाँ चाहिँ एकदम हरियो छ है। यता चाहिँ फेरि यसरी यहाँनिर अनि पूजा गर्ने गरिन्छ यहाँ पनि। अब यहाँ पनि हामी फुल चढाउनेछौँ। यसरी यसरी चाहिँ यहाँनिर पूजा गरेर सबैले यहाँ धुपहरू बालेर चाहिँ जानुभएको छ। जय साल्पा राजा साल्पा रानी को चिताको काम सोचेको कुरा सबै पुरा होस् भन्दै हामी वर माग्दै चाहिँ हामी हिँडिरहेका छौँ। यहाँनिर चाहिँ यसरी त्रिशुलाई त्रिशुल राखेर रुद्राक्षको मालाहरू लिएर गाडेर टक्कै पूजा गरिएको छ। मन्दिर भएको ठाउँ स्थानमा आइपुगिसकेका छौँ। यहाँनिर हामी मन्दिरमा पनि पूजा गर्नुपर्ने हुन्छ। यहाँनिर हामीले देखिरहेका छौँ यहाँ ढुङ्गा, यहाँनिर चाहिँ यसरी गएर यहाँनिर ठुलो यसरी त्रिशुल पनि गाडिएको छ र यहाँ झन्डा पनि यसरी अडाइएको हामीले देखिरहेका छौँ। यहाँ कताबाट जानुभयो होइन, यस्तो चाहिँ यताबाट जानुभयो होला सायद। एकदम यस्तो छ ढुङ्गै ढुङ्गा भएको ठाउँ स्थान यो। र यहाँनिर यस्तो यो बोट बिरुवाहरू पनि यस्तो छ। यता चाहिँ हरियो छ एकदमै, यस्तो ठुलो ठुलो ढुङ्गा। र यहाँ मन्दिर, यहाँनिर चाहिँ पूजा गर्नुपर्ने हुन्छ हामीले। यस्तो छ यहाँ। अनि अर्को पल्लो मन्दिर। अब चाहिँ यस्तै हुँदै पूजा हामीले तलदेखि गर्दै गर्दै आएका छौँ। र दाइले चाहिँ पूजा गरेर निस्किसक्नु भएछ।
राम्रो पूजा भएको छ, सहयोग राम्रो भएको छ।
पूजा जस ए यसरी यहाँ चाहिँ घन्टी नै घन्टी अति धेरै चढाइएको छ र यहाँ त्रिशूल पनि अति धेरै चढाउने गरिन्छ रहेछ। यो मन्दिरभित्र चाहिँ हामीले देखिरहेका छौँ। यो मन्दिरभित्र चाहिँ यसरी पूजा चाहिँ गरिन्छ यति मजाले है, घन्टीहरू चढाउने गरिँदै रहेछ, त्रिशूलहरू अति धेरै। तर यो साल्पामा रहेको यो मन्दिर चाहिँ अलिक व्यवस्थित चाहिँ रहेन रहेछ, किनकि साल्पा पोखरीको समितिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूले यो अलिक व्यवस्थित गरिदिनु होला। बर्खाको समयमा यो हामीले देखिरहेको छौँ छाङछाङ त्यो काठले छाइएको रहेछ, यो चाहिँ पुरै पानी छिर्ने र यहाँनिर यसरी पानी नै पानी यस्तो भएको अवस्थामा देखिरहेका छौँ। र यहाँनिर हामीले देख्न सक्छौँ यसरी यो वरिपरि यो अगाडिपट्टि यो ढोकाको छेउतिर यसरी भत्किएको रहेछ। यसलाई चाहिँ मजाले संरक्षण राम्रो तरिकाले बनाइदिनु भए चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने लागिरहेको छ। छाता ओढाइ छ, हिँडाइ छ, पानी परिरहेको छ, गाह्रो छ। अनि साल्पा पोखरी हेर्दै हेर्दै हामी यस्तो हुँदै ट्याक्कै अहिले चाहिँ हामी यो साल्पा पोखरीलाई फन्को लाउने क्रममा हामी पहिलो दोस्रो मन्दिरमा चाहिँ हामी आइपुगेका छौँ। यहाँनिर पनि यसरी काठकै छाना लगाइएर चाहिँ निर्माण गरिएको छ। गजुर पनि यहाँनिर काठकै बनाइएको रहेछ। घन्टीहरू पनि यसरी चलाउने गरिन्छ। मन्दिर आएर घन्टी बजाएन भने चाहिँ भगवान्ले सुन्नुहुन्न अरे क्या, हामीले मागेको वरहरू चाहिँ पुरा हुँदैन अरे, त्यही भएर हामी घन्टी बजाउँदछौँ। यहाँनिर हामीले देख्न सक्छौँ ट्याक्कै गणेशको जस्तो यसरी गणेशको आकृति बनाइएको छ। यो ढुङ्गालाई नै कुदेर यो हामीले यहाँ देख्न सक्छौँ शिवजीको हो यो सायद है, सर्पा छ यहाँ शिवजीको हुनुहुन्छ, यसरी बनाइएको छ। यी कुराहरूलाई हामी निहाल्दै यहाँ पूजा गर्दै गर्दै हामी अब यहाँनिर फुल चढाउनु पर्ने हुन्छ। यसरी हामी वर माग्दै,
फुलबारी गोजी निकाल्नु।
यो त एकदम क्वालिटी नम्बर।
ए टिका लाउने लु।
यो त होइन चोखो अनि त एकदम फेरि यस्तै हुँदै हामी अब यहाँनिर टिका लाउनु पर्ने हुन्छ।
एकदम पारीको मान्छे आयो के हो पारी बोजू लगाएर ननिकाल ननिकाल भन्नु थाल्यो।
राजा साल्पा रानी सोचेको कुरा सबै पुरा होस् भनेर चाहिँ हामी यहाँ टिका लाउँदैछौँ अहिले चाहिँ। यस्तै हुँदै अब वरिपरि घुम्दै घुम्दै हिँड्ने क्रममा पूजा गर्दै हिँड्ने क्रममा चाहिँ हामी अहिले यहाँ आइपुगेका छौँ। यहाँबाट हामीले ढुङ्गै ढुङ्गा देख्न सक्छौँ र विशाल साल्पा पोखरी, तल छेउबाट हेर्दा सानो जस्तो देखिने साल्पा पोखरी जति घुम्दै गयो त्यति फाँट ठुलो हुँदै जाने रहेछ। हामी चाहिँ त्यही वरिपरि फन्को लगाइरहेका छौँ। करिब हामीलाई फन्को लाउनु मात्रै 30 मिनट लाग्ने रहेछ, होइन त? 30 मिनट लाग्ने रहेछ, 30 मिनट लाग्ने रहेछ। हामी चाहिँ फन्को लगाइरहेका छौँ पूजा गर्दै गर्दै। अहिले चाहिँ हामी शिरपट्टि आइपुगेका छौँ। साल्पा पोखरीको ट्याक्कै शिरपट्टि चाहिँ आइपुग्नै लागेका छौँ। यहाँनिर चाहिँ अति ठुलो विशाल पोखरी रहेको छ, झन् तलतिर चाहिँ हल्का सानो रहेको छ भने यता शिरपट्टि चाहिँ उँभोपट्टि चाहिँ सुरु भेट्नेपट्टि भयो, यता शिरपट्टि यतापट्टि चाहिँ अब हामीले विशाल पोखरी ठुलो पोखरी चाहिँ हामीले निहाल्दै निहाल्दै आइसकेका छौँ। हरियो एकदम डेन्जर पोखरी हुँदै अब हामी यो परा प्रतिमा रहेको रहेछ, त्यो प्रतिमा भएको ठाउँतर्फ हामी लागिरहेको छौँ पुज्दै पुज्दै पूजा गर्दै। पानी चाहिँ पुरै परिरहेको छ, पानी परेको छ है, पानीले पुरै डिस्टर्ब गरिरहेको छ। यस्तो चिसोमा पनि हामी पूजा गर्दै गर्दै अब जे आइसक्यो, आए पछाडि पूजा गर्नुपर्छ, वर माग्नुपर्छ भन्ने सोच विचारको साथ हामी लागिरहेका छौँ र हजुरहरू सामु पनि यस साल्पा पोखरीको भिडियो चाहिँ प्रस्तुत गर्न लागिरहेका छौँ। यस्तो छ साल्पा पोखरी, विशाल पोखरी, यतापट्टि शिर रहेको छ, उतापट्टि अघि हामी पूजा गरेको सुरुपट्टि रहेको छ, यतापट्टि उँभो शिर रहेको छ। यस्तो छ विशाल पोखरी। हामी वरिपरि राउन्ड लाउने क्रममै छौँ अहिले चाहिँ। यहाँनिर हामीले देख्न सक्छौँ, यहाँनिर प्रतिमा बनाइएको रहेछ। हामीले यो पनि निहाल्नेछौँ। पृथ्वीको नक्सा छ मुनि चाहिँ र माथि चाहिँ यसरी मजाले यो प्रतिमा पनि निर्माण गरिएको रहेछ। हामीले यी कुराहरूलाई पनि निहालिरहेका छौँ। विशेष हाम्रो यो किराँत मुन्दुमी संस्कार संस्कृति कल्चर अनुसारको यो संस्कार संस्कृति पहिचानलाई चाहिँ झल्काएर बनाइएको यो प्रतिमालाई चाहिँ अहिले हामी निहालिरहेका छौँ। यहाँनिर हामीले देख्न सक्छौँ तिन चुला, तिन चुलाको अर्थ हाम्रो किराँत राईको संस्कार संस्कृति मुन्दुमी गर्दा चाहिने चुला, पुस्ने चुला रहेको छ। र यहाँनिर हामीले देख्न सक्छौँ माङपा र माङमा सिल्ले, माङपा र सिल्ले माङमा भन्छ है। यो चाहिँ ट्याक्कै हाम्रो धामी र धमिनी भने जस्तै यस्तै प्रतिमालाई बनाएर चाहिँ मजाले यो वबुक चिन्डो अठाएर यसरी मजाले अठाइएको छ। यस्तो गरेर चाहिँ यहाँ मजाले निर्माण गरिएको रहेछ। यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ काठकै मजाले यसरी हाम्रो नेपालको झन्डालाई पनि बनाइएर राख्नुभएको रहेछ। र यो हाम्रो पृथ्वीमा चाहिँ पृथ्वीको योमा चाहिँ मजाले यो किराँत प्रदेश भनेर पनि लेखिएको छ। यो नेपालको नक्सा बनाएर यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ।
खै दुबई त
यस्तो छ। अहिले चाहिँ हामी साल्पा पोखरीको किराँतको उद्गम थलो स्थानमा आइपुगेका छौँ। हामीले हाम्रो किराँतको संस्कार संस्कृति कल्चर अनुसारको यो हाम्रो प्रतिमाहरूलाई निहालिरहेका छौँ र यहाँनिर हामीले यो चुला, तीन चुला, यो चुलालाई पनि हामीले निहालिरहेका छौँ। यसरी चाहिँ मजाले बनाइएको छ, अहिले चाहिँ रहेछ, पहिले थिएन। र यहाँ हामीले यो नेपालको नक्सालाई पनि मजाले निहालिरहेका छौँ। यस्तो छ, मजाले बनाइएको छ। यो चाहिँ पारुहाङ र सुम्दिमाको प्रतिमा हो। टक्क हाम्रो किराँत संस्कार संस्कृतिलाई झल्काउने प्रतिमा रहेको छ।
तपाईँ शिवजी र पार्वती पनि हुनुहुन्छ। साल्पा राजा साल्पा रानी तपाईँ हुनुहुन्छ। पृथ्वीलाई सृष्टि गर्ने पनि सुम्दिमा पार्वती पनि हुनुहुन्छ। शिवजी र पार्वतीको तपाईँ संसार र विभिन्न किसिमको रूप धारण गरेर तपाईँ यहाँनिर किराँत राईहरूको मुन्दुम अनुसार तपाईँ हाम्रो इष्ट देवताको रूपमा तपाईँ यहाँ आएको छ। र हरेक यो ठाउँमा तपाईँ साल्पा राजा साल्पारानीको रूप धारण।
अहिले चाहिँ हामी साल्पा पोखरीलाई नै फन्को लगाइरहेका छौँ। सट्टसँग यसरी चाहिँ हामी पूजा गर्दै गर्दै हिँड्नुपर्ने हुन्छ। यहाँनिर टक्कै लाएर यहाँ पनि पूजा गर्ने गरिन्छ रहेछ। त्रिशूलहरू गाडिएको छ सट्टसँग। यस्तै हुँदै अब हामी सरर र आउँदैछौँ। प्रवेश गर्ने ठाउँ आइपुगिसकेका छौँ। अहिले चाहिँ यसरी एक फन्को लाउँदै लाउँदै सबैजना पछाडि आइराख्नु भएको छ। साल्पा पोखरीमा पूजा गर्दै हामी हिँडिरहेका छौँ। अहिले चाहिँ अब चाहिँ हामी योभन्दा केही माथि जानेछौँ। हाम्रो झन्डा त के हो, बेरिएछ त,
पानी बोक्नु पनि निकै लामो छ।
झन्डा बेरिएछ नि त। ल म चाहिँ अब पूजा गरिसकेँ, प्रसाद खाँदैछु है त।
दुईवटा दिएको थिएँ होइन मैले।
दर्शकबिन
म त कहाँ जानु?
पूजा त गरिसकेको छु
फलफुल खानुपर्ने लिएर आइएन, अब हामी बिस्कुटै खाइँदैछ प्रसादको रूपमा।
म चाहिँ हो
मलाई पनि।
अहिले चाहिँ दर्शकबिन हामीले चाहिँ साल्पा पोखरी वरिपरि घुमेर पूजा गरिसकेका छौँ र अहिले चाहिँ हामी समुद्री सतहबाट 3348 मिटर उचाइमा चाहिँ अवस्थित रहेको साल्पा पोखरीमा चाहिँ हामी आएर पूजा गरिसकेका छौँ र अब हामी सिलिचुङ चढ्ने जमर्को गरिरहेका छौँ। अहिले चाहिँ विशेष गरेर अब सबै पूजा गरिसकेका छौँ।
आमा त फुलियो राम्रो भिडियो।
यताबाट हामीले यस्तो फन्को लाउँदै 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 यता आएर यहाँ फेरि यहीँ आइपुगेका छौँ। यो माथि सिलिचुङ जाने फाँटहरू हल्का खुलिरहेको छ र अहिले चाहिँ निकै क्लियर भएको छ र हामी यता देख्न सक्छौँ। यता यसरी मजाले टक्क लाएर सबै तयारी गरिरहेका छौँ। अब चाहिँ हामी सकिसकेका छौँ पूजासुजा गरेर। जय साल्पा पोखरी। हामी किराँत राईहरूको उद्गम थलो साल्पा सिलिचुङ, विशेष गरेर किराँतको पारुहाङ सुम्धिमाले सृष्टि गरेको ठाउँ र किराँत उत्पत्ति भएको ठाउँ उद्गम थलो भनेर चिनिने साल्पा सिलेचुङ, विशेष मुन्दुमी गर्ने ठाउँ केन्द्र भनेर चिनिने ठाउँ र स्थान साल्पा पोखरी चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। अहिलेको पार्ट 3 चाहिँ अब म यही साल्पा पोखरीमा टुङ्गाउँदैछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।